नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग पार्टी एकताको प्रस्ताव राखेका छन्। जसपा नेपालको सोमबार जनकपुरमा भएको महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष नेपालले केन्द्र र प्रदेशमा सँगसँगै काम गर्दै आएको सहयात्री रहेको भन्दै पार्टी एकताका लागि पहल गरेका हुन्। सरकारबाट बाहिरिएको जसपा नेपाल र सरकारमा सामेल भएर पनि असन्तुष्ट रहेको नेकपा एस दुवै पार्टी एकता गरेर शक्ति बढाउने उद्देश्यमा छन्। दुवै दल टुटफुटको शिकार बनेर कमजोर रहेको अवस्थामा मिलेर अघि बढे अस्तित्व जोगाउन सकिने बुझाइमा छन्। त्यसैले सोमबार कार्यक्रममा बोल्दै नेकपा एसका अध्यक्ष नेपालले विचार र मन मिलेको छ भने मिलेर अघि बढ्ने कुरामा केही बाधा नभएको बताएका छन्।
हामी सहयात्री हौं। केन्द्रमा पनि हामी सरकारमा थियौं, प्रदेशमा पनि हामी सरकारमा थियौं, संसदमा हामी साथै हौं। हामी समाजवादी मोर्चामा पनि सँगसँगै बसेर काम गर्दै आएका पनि हौं। सारा देशमा हामीले सातवटा प्रदेशमा हामीले समाजवादी मोर्चाको सन्देश सभा आयोजना पनि गरेका हौं र त्यो सन्देश सभाको माध्यमबाट हामीले एउटा सन्देश पनि दिएका हौं। त्यस हुनाले प्रश्न के छ भने हामी मिलेर अगाडि बढ्नुपर्छ। विचार मिलेको छ भने, मन पनि मिलेको छ भने त्यसपछि अगाडि बढ्ने कुरामा अरू केही कुरा बाधक हुन सक्दैन।
नेकपा एस र जसपा नेपालबीच यसअघि पनि एकताको प्रयास नभएको होइन। 79को आम निर्वाचनमा दुवै दलले अपेक्षा गरे अनुसारको मत प्राप्त गर्न सकेनन्। नेकपा एस राष्ट्रिय दल समेत बन्न सकेन। त्यति बेला दुवै दलले पार्टी एकताको प्रयास थालेका थिए। वार्ता समिति, छलफल, बैठक समेत भएका थिए। तर पार्टीको नाममा कम्युनिस्ट राख्ने कि हटाउने विषयमा मतभेद सिर्जना भएपछि एकताको विषय सेलाएको थियो। सुरुमा समाजवादी मोर्चा गठन गर्ने र त्यसपछि पार्टी एकताको प्रयास थाल्ने दलहरूबीच छलफल भएको थियो। मोर्चा गठन त भयो, तर मोर्चा आफै शिथिल बन्दै जाँदा पार्टी एकताको विषयले प्रवेश पाएको थिएन। अहिले नेकपा एसका अध्यक्ष नेपालले फेरि सहकार्यको विषयलाई उठाएका छन्। यसमा जसपा नेपाल समेत सकारात्मक नै देखिन्छ। जसपा नेपालको प्रथम राष्ट्रिय महाधिवेशनमा विचार मिल्ने दलहरूसँग मिलेर अगाडि बढ्न सकिने अध्यक्ष उपेन्द्र यादवको राजनैतिक प्रतिवेदनमा उल्लेख छ। यता नेकपा एसले पनि पार्टी विभाजनपछि पहिलो पटक असारमा राष्ट्रिय महाधिवेशन गर्दैछ। महाधिवेशनमा समाजवादको दृष्टिकोण अघि सार्ने नेताहरूबीच बहस चलिरहेको छ। पार्टीले समाजवादको दृष्टिकोण अँगाले जसपा नेपालसँगको सहकार्य सहज हुने देखिन्छ। पार्टी विभाजनको चपेटामा परेपछि अहिले प्रतिनिधि सभामा यादवसहित जम्मा 5 सांसद मात्र छन् भने नेकपा एसका 10 सांसद छन्। यी दुई दल मिल्दा प्रतिनिधि सभामा पार्टीको 15 सिट पुग्छ भने जसपा विभाजनको मुद्दा सर्वोच्चले उल्टाइदिए दुई दलको संख्या 22 पुग्छ। गठबन्धन गरेर सरकार निर्माण गर्नुपर्ने बाध्यकारी अवस्था हुँदा एकीकृत समाजवादी र जसपा नेपालको एकताले सरकार फेरबदलमा प्रभाव पार्न सक्ने विश्लेषण हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।